हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ पानी परेछ है, एकदम चिसो पनि लास्टै चिसो भइरहेछ। म त प्रेसर भएको मान्छे, टाउको पनि दुखिरहेछ। मौसम चाहिँ यस्तो भइरहेछ है, पानी परेर। मौसम चाहिँ यस्तो छ है, पुरा पानी परेर है, पानी पनि परिरहेछ सिमसिमले। माथितिर चाहिँ हिउँ पनि पऱ्यो होला माथितिर चाहिँ। अब डाँडो त अरू केही पनि देखिँदैन होइन, त्यो कुहिरोले सबै ढाकिरहेछ होइन। म पनि अब यो एउटा कोठा चाहिँ चिल्लो गरेँ है। यहाँ एउटा कोठा चाहिँ यो किचन कोठा चाहिँ पोनिङ गरेर चिल्लो गरिसकेँ मैले। अब चाहिँ टाइल लाएर हिजो भ्यायो, चिल्लो गरेको छु। अब सिमेन्टी छैन है, सिमेन्ट सकिया। अनि अब छन् त 1.5 बोरा छ, फेरि पुग्दैन। भोलि यो कोठा यो प्लट तान्नुपर्ने छ। आज चाहिँ भित्रको कामहरू फाइनल भएर चाहिँ होइन, प्लास्टर पोनिङ पनि यहाँ भित्रको सबै फाइनल भयो। आज चाहिँ सकिएर चाहिँ अनि यो कुकुरहरू आउँछ भनेर चाहिँ अनि पुरो बार लगाएर राखिदिएछ। अब एक दुई दिनलाई चाहिँ 2-3 दिन चाहिँ अब यो जान पनि मिल्दैन, भत्किन्छ। त्यही भएर अनि यस्तो पुरो बार हालेर राखिदिएछु। अब यही नै छ गाइस, अब जिन्दगी। अब यसले पनि मलाई धेरै टाउको दुखायो, मेहनत पनि धेरै गर्नु पर्यो। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। यो घरलाई मेहनत पनि धेरै गरियो। मौसिरबाट चाहिँ यता मौसिरको 26 गते जग हालेको है, 26 गते जग हालेदेखिबाट अनि यो घरलाई यति मेहनत गरेको छु मैले है। माथि त्यो सामान बोकेर त्यो खेताला लगाएर यो सबै बोक्ने गर्ने। अब यो म करिबन म एक्लै नै बनाएको हो है, अब मान्छे कोही पनि लगाइन, म एक्लैले गरे हो, घरै एक्लैले बनाएको हो। अब लेबर पनि आफै, मिस्त्री पनि आफै, सबै आफै। अहिले धारा जोइन गर्ने, अब यो फर्निचरसम्मको काम पनि म आफै गर्ने, अब इलेक्ट्रिकको बत्तीको काम पनि म आफै गर्ने, सबै काम म आफै गर्छु है। अब अरू लगायो भने अब अलिकति खर्च उठिहाल्छ, पैसा लिइहाल्छ। बरु अरूले दिनुभन्दा आफै गर्ने क्या। अब जब कि भित्रको पाइप हालेर वेरिङ गरे होइन, त्यो बाहिर लिस्टिक हालेर चाहिँ अब त्यो बत्तीको चाहिँ ऊ तान्ने हो, अनि अब त्यही गर्ने भन्ने सोचमा गरिरहेको छु। अब करिबन पैसा पनि सकिसक्यो। अब अहिलेसम्म 7 लाख हिँडिसक्यो, अझै पनि बाँकी छ। अब यो रङ रोगन कता हो, रङहरू पनि लाउनु पर्यो, अझै 1 लाख 1.5 लाख त अझै जान्छ। अब घर बनाउनलाई गाह्रो रहेछ है। अब यहाँ खेताला लगाएर पनि काम छैन, अब काम पनि आरामले गर्न खोज्छन्। अब यहाँ गाउँघरको हिसाबले काम गर्छ। अब मलाई त फेरि अब छिटो काम गर्नुपर्ने, भर्खर बुढो एकदम छिटो गर्नुपर्छ, मेरो बानी पनि त्यस्तै छ। मैले पहिला धेरै जस्तो घरहरू चाहिँ अब मसँग धेरै भए 2जना 3जना हो, 2-3जना राखेर मैले अब ठुल्ठुलो बिल्डिङ घरहरू, अब तपाईँको 2.5 ढलान घरहरू, त्यस्तो घरहरू चाहिँ मैले सबै काम गर्थेँ होइन, मैले त्यसरी गर्थेँ। अब यो जब यत्रो घर त के आँखै लाग्दैन मलाई त, यो त केही पनि होइन। अनि मैले चाहिँ अनि सोचेँ है त्यसरी, अब म आफै गर्छु। अब सबै कुरो आफूलाई अनमुख भएपछि अरूले किन लगाइरहनु, म आफू नै गर्छु भनेर कसिया छु। अब करिबन आजबाट चाहिँ अब भित्रको कामहरू पनि लगभग सक्यो, अब सक्यो। अब बाँकी झल्लरहरू हाल्नु छ, अब यताउता छ। अब अनि यो कम्पाउन्डहरू अब यताहरू बनाउनु छ होइन। दुईवटा चाहिँ पोल हालिरहेको छ यो पाइप, यसमा चाहिँ पिलर भर्ने र पिलर भरेर अनि यो कम्पाउन्ड चाहिँ यो स्वाट्टै यो लाउनु छ उता।
अनि यो सबै पोल हाल्ने हो, पोल हालेर खम्बा बनाएर छोड्नु पर्यो। अनि यो फेरि धेरै पानी परिरहने ठाउँमा चाहिँ अब यो फलामहरू चाहिँ चाँडै खिया लाग्ने के, र चाँडै मक्केर जाने। अब यो भोलि पर्सि पानी परेको परै गर्छ, यहाँ बसिसाध्यै हुँदैन। अब यो धेरै पानी पर्ने ठाउँ, त्यही भएर अलि फलामहरूलाई चाहिँ अब अलि छिटो नै उ गर्नुपर्ने रहेछ, नत्र भने त पानीले चाहिँ खत्तम बनाउँछ। आफ्नो हातमा सिप भई भई है के मान्छेलाई लगाउनु भनेर म आफै खटी। लगभग तपाईँको मान्छे लगायो भए अब 1-1.5 लाख रुपियाँ चाहिँ पैसा जान्थ्यो। अब आफूले काम गरेपछि त 1-1.5 लाख जोख्यो, त्यो 1-1.5 लाखले त फेरि अरू काम गर्नु मिल्छ भनेर त्यो टेक्निकहरू पहिले लगाएको थियो। मैले मान्छे लगायो भन्यो भने सिर्फ त्यो जगमा ढलान गर्नलाई, त्यो जुन डिबिसी ढलान गर्नलाई चाहिँ त्यो लगायो, अरू बाँकी चाहिँ खासै लगाएन। म आफूले सबैले गरे हो, टोटल जम्मै आफूले गरे हो। अनि यो बुट्टाहरू काट्ने यताउता काम त सबै मैले नै गरे हो, कसैले पनि लगाए होइन। यो मान्छे लगायो भए तपाईँको यो बुट्टा काट्नलाई नै लगभग 1 लाख जति त 1.5 लाख जति लान्थ्यो होला। त्यही भएर म आफूले नै गरेको। मैले यही कामहरू सिकिरहन्थ्यो, तल बजारमा पनि मैले यस्तै कामहरू गर्थ्यो। अब आफूले जाने काम टाकटुक गरिरहेछ। अब अलिअलि यसो ट्राइगन्डो पनि हाल्नु छ, यो झल्लर बुट्टाहरू हालेर अनि पछि विचार गर्नु पऱ्यो। लगभग 2 बोरा जति सिमेन्टी, 1-1.5 बोरा सिमेन्टी जान्छ होला। धेरै गरियो, धेरै मिहिनेत गरियो। अब योभन्दा पहिला त म धेरै घरहरू लिएर धेरै काम गर्थ्यो। अब काम गर्नै नसक्ने स्थिति भयो कि अब ज्यानहरू सबै दुख्ने, ज्यान अरू डाले हुने, काम गर्न नसक्ने, त्यही भएको कारणले मैले काम पनि छोडिदियो। अब तलतिर काम पनि पाउन गाह्रो भयो। अब अलि चिनेको मान्छेहरूले चाहिँ पाउँछ, अब हामी जस्तोले फाटफुटे ठेकदारहरूले चाहिँ काम पाउन गाह्रो हुँदो रहेछ। त्यही भएर कामसाम पनि मैले अब छोडिदियो। अब हेरौँ के हुन्छ, गर्दै जाउँ। अब यस्तै छ जिन्दगी। अब जिन्दगी बोर छ, खान नभए मर्छ, खोल्टीमा एक मोहर छ भन्थ्यो। सायद अब एक मोहर पनि छैन अहिले त मसँग, 0 पैसा मात्रै छ। यस्तै छ गाइस जिन्दगी।